नमस्कार, जलविद्युत क्षेत्रमा लगानीको लागि एउटा नयाँ अवसर आएको छ। रिजलाइन इनर्जीले आफ्नो आइपिओ निष्कासन गर्दैछ। आज हामी यही आइपिओको बारेमा सबै कुरा बुझ्ने कोसिस गर्नेछौँ ताकि एउटा सही निर्णय लिन सजिलो होस्। के यो लगानी गर्न लायक छ त? आउनुहोस् सँगै हेरौँ। अब प्रश्न यही हो, जलविद्युतमा लगानी गर्न खोजिरहेकाहरूका लागि के रिजलाइन एनर्जीको यो आइपिओ साँच्चै राम्रो मौका हो त? यही कुरा बुझ्नको लागि हामी यसको सबै पक्षलाई केलाएर हेर्नेछौँ, यसको फाइदा बेफाइदा सबै। लगानीको दुनियाँमा समय एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसैले यो मिति चाहिँ याद गरिहाल्नुहोस् है, पुस 13 गते। यही दिनदेखि यो आइपिओमा आवेदन दिन सुरु हुनेछ। ल अब सबैभन्दा पहिला कुरा गरौँ नम्बरहरूको। आखिर यो आइपिओको मुख्य प्रस्ताव के के छन् त? कुनै पनि लगानी गर्नुअघि त्यसको अङ्कहरू बुझ्न एकदमै जरुरी छ। कम्पनीले जम्मा 26,07,000 कित्ता सेयर निष्कासन गर्दैछ। यो भनेको कम्पनीको कुल पुँजीको लगभग 22% हो। मतलब लगानीकर्ताहरूले कम्पनीको स्वामित्वमा राम्रै हिस्सा पाउने मौका छ। अनि मूल्य प्रति कित्ता रु 100, जुन हाम्रो आइपिओ बजारमा सामान्य नै हो। यसको मतलब सानो लगानीबाट पनि सुरु गर्न सकियो। अब यो हिसाबले कम्पनीले जम्मा 26 करोड 7 लाख रुपैयाँ उठाउने लक्ष्य राखेको छ। अनि यो पैसा कहाँ जान्छ त? यो पैसा सिधै कम्पनीको एउटा मुख्य जलविद्युत आयोजनामा लगानी हुन्छ, जसको बारेमा हामी एकैछिनमा कुरा गर्नेछौँ। अब कुरा गरौँ यो आइपिओ भर्न पाउने चाहिँ को को हुन् त? अहिलेको लागि यो दुईवटा खास समूहको लागि मात्रै खुला गरिएको छ। पहिलो चरणमा दुई समूहलाई लक्षित गरिएको छ। एक, आयोजना प्रभावित स्थानीय बासिन्दाहरू, ताकि उनीहरूले पनि आफ्नो क्षेत्रको विकासबाट फाइदा लिन सकुन्। र अर्को, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, जसले गर्दा उनीहरूले पनि देशको विकासमा आफ्नो कमाई लगानी गर्न पाउन्। अब यहाँनेर अलिकति ध्यान दिनुपर्छ है। दुवै समूहका लागि नियम र मिति फरक फरक छ। आयोजना प्रभावितहरूका लागि 11,85,000 कित्ता छुट्याइएको छ र आवेदन दिने समय पनि अलि लामो छ। तर वैदेशिक रोजगारीमा रहेकाहरूको लागि कित्ता पनि कम छ र सबैभन्दा महत्त्वपूर्ण कुरा छिटोमा पुस 17 गते नै बन्द हुन सक्छ। मतलब समय एकदमै थोरै छ। कुनै पनि कम्पनीको सेयर भनेको त्यसको वास्तविक सम्पत्तिमाथिको लगानी हो। त्यसो भए रिजलाइन इनर्जीको त्यो वास्तविक सम्पत्ति के हो त? ल अब कम्पनी र यसको मेन प्रोजेक्टबारे बुझौँ। जो हो लगानीको मुख्य आधार 9.05 मेगावाटको सुपर चेपे जलविद्युत आयोजना। लगानीकर्ताको पैसा सिधै यही प्रोजेक्टमा जाने हो। अब आयोजनाको फाइनान्सियल पक्ष हेरौँ। कुल लागत लगभग 2 अर्ब 9 करोड रुपैयाँ रहेछ। तर लगानीकर्ताले हेर्नुपर्ने दुईवटा कुरा छन्। एउटा सिम्पल पेब्याक पिरियड, मतलब लगानी उठाउन कति समय लाग्छ, त्यो छ लगभग 7.5 वर्ष। अर्को डिस्काउन्टेड पेब्याक पिरियड, जसले भविष्यमा पैसाको मूल्य घट्छ भन्ने कुरालाई पनि हिसाब गर्छ, त्यो छ लगभग 10.75 वर्ष। यसले के देखाउँछ भने यो एउटा लामो अवधिको लगानी हो। अनि सबैभन्दा राम्रो कुरा के हो भने यो प्रोजेक्ट केवल योजनामा मात्रै छैन, यो त 2080 माघ 8 गतेदेखि नै चलिरहेको छ र राष्ट्रिय प्रसारण लाइनमा बिजुली बेचिरहेको छ। मतलब लगानी गर्ने बित्तिकै आम्दानी सुरु भइसकेको कम्पनीमा लगानी हुँदैछ। त्यसमाथि लाइसेन्स पनि अझै लगभग 31 वर्ष बाँकी छ, जसले गर्दा यसको भविष्य लामो देखिन्छ। अब हरेक लगानीमा जोखिमको कुरा पनि आउँछ। यो कम्पनी कतिको बलियो छ भनेर रेटिङ एजेन्सीले के भनेको छ त्यो हेरौँ। कम्पनीले पाएको रेटिङ हो केयर एनपी डबल बी issuer रेटिङ। अब यो सुन्दा अलि टेक्निकल लाग्यो होला, तर यसको अर्थ के हो त्यो बुझ्न जरुरी छ। यो डबल बी रेटिङको मतलब के हो भने कम्पनीले आफ्नो वित्तीय दायित्व, मतलब ऋणहरू समयमा तिर्न सक्ने क्षमतामा मध्यम खालको जोखिम छ। यसलाई ट्राफिक लाइटको पहेँलो बत्ती जस्तो सम्झिन सकिन्छ। एकदमै सुरक्षित हरियो पनि होइन, तर खतरनाक रातो पनि होइन। यसले लगानीकर्तालाई अलिकति सचेत हुनुपर्छ भन्ने संकेत गर्छ। ल, यति सबै कुरा बुझिसकेपछि यदि लगानी गर्ने निर्णय भयो भने अब कसरी गर्ने त? दुवै समूहका लागि प्रक्रिया अलि फरक छ, त्यसैले ध्यान दिएर हेरौँ है। पहिला आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको कुरा गरौँ। विशेष गरी गोर्खा र लमजुङका तोकिएका ठाउँका बासिन्दाहरूले 2 रुपियाँ तिरेर आवेदन फर्म लिन सक्छन् अनि आवेदन दिनका लागि तोकिएका ब्याङ्कको शाखामा वा सिधै आयोजनाको अफिसमा जान सकिन्छ। होइन भने प्रभु क्यापिटलको पोर्टलबाट अनलाइन पनि भर्न मिल्छ।
अब वैदेशिक रोजगारीमा रहेकाहरूको लागि प्रक्रिया पुरै डिजिटल हो। सबैभन्दा पहिलो र अनिवार्य कुरा आधिकारिक श्रम स्वीकृति भएको हुनुपर्छ अनि आवेदन चाहिँ CASBA सिस्टमबाट मात्र दिन सकिन्छ, जुन लगभग सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउँछन्। अनि एउटा कुरा दुवै समूहका लागि एउटै हो। कम्तीमा 10 कित्ताको लागि आवेदन दिनुपर्छ र बढीमा 50,000 कित्तासम्मका लागि दिन सकिन्छ। मतलब सानो लगानीकर्तादेखि ठूलो लगानीकर्तासम्म सबैलाई अवसर छ। ल, हामीले रिज लाइन इनर्जीको आइपिओ बारे लगभग सबै कुरा हेऱ्यौँ। कति कित्ता आउँदैछ, प्रोजेक्ट कस्तो छ, जोखिम के छ र आवेदन कसरी दिने। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, के यो लगानी व्यक्तिगत रूपमा फाइदाजनक छ? आफ्नो वित्तीय लक्ष्य र जोखिम लिन सक्ने क्षमतालाई हेरेर यो निर्णय लिनुपर्छ। जलविद्युतको लामो भविष्य र यो प्रोजेक्टको अहिलेको अवस्थालाई विचार गरेर यो लगानीले कसको पोर्टफोलियोलाई बलियो बनाउला, त्यो निर्णय अब हरेक लगानीकर्ताको आफ्नै हातमा छ।